मेरो नाम चाहिँ भरत खत्री, मेरो घर चाहिँ गुल्मी हो। म कोरिया आएको चाहिँ अहिले लगभग 6 वर्ष भइसक्यो। जस म आउने बेलामा चाहिँ D4मा आएको थिएँ, अहिले चाहिँ D2मा अहिले मास्टर्स गरिरहेको छु। ब्याचलर यहीँ कोरियादेखि नै गरेको। 6 वर्ष अगाडि आउने बेलामा चाहिँ कोरियामा चाहिँ अब त्यति धेरै विद्यार्थीहरू थिएनौँ। हामी आउने बेलामा चाहिँ D4मा आएको थियौँ। अहिले चाहिँ D2मा धेरै कुराहरू चेन्ज भएको छ। जस्तो कि अहिले चाहिँ नेपालदेखि आउनको लागि पहिला चाहिँ 2.8 अथवा 2.6 भन्दा माथिको जिपिएले आउन मिल्थ्यो भने चाहिँ अहिले चाहिँ 3.2को जिपिए राखेको छ। तर यो पनि फेरि सौल एरियामा त्यस्तो युनिभर्सिटीहरूमा गऱ्यो भने चाहिँ 3.2 जिपिएमा गर्न मिल्छ भने चाहिँ 3को जिपिए भन्दा तलको भएको स्टुडेन्टहरूलाई पनि त्यो आउनको लागि चाहिँ भिजा कोड भन्ने एउटा अप्सन छ, त्यसरी चाहिँ आउन सकिन्छ। भिजा कोड भनेको चाहिँ युनिभर्सिटीले इमिग्रेसनसित मिलेर एउटा लन्च गर्ने भिजालाई चाहिँ D2 visa code भन्छौँ हामी चाहिँ। भिजा कोड चाहिँ जो चाहिँ अब आफ्नो युनिभर्सिटीको क्राइटेरियाहरू हुन्छ। जस्तो अब नेपालदेखि डाइरेक्ट हामीले कोरिया एम्बेसीको थ्रुबाट गर्ने हो भने चाहिँ कोरियाको एम्बेसीको जुन त्यो उसले राखेको एउटा ऊ हुन्छ, त्यो चाहिँ हामीले मिट गर्नुपर्ने हुन्छ। तर यता चाहिँ D2 visa कोडमा चाहिँ युनिभर्सिटीले राखेको जुन त्यो क्राइटेरिया हुन्छ त्यो चाहिँ मिट गर्नुपर्ने हुन्छ। D2को डाइरेक्ट नेपाल एम्बेसीको थ्रुबाट गर्ने हो भने चाहिँ अब सबै क्राइटेरिया पुगेको छ भने चाहिँ अब त्यो सक्सेस रेसियो हाई नै हुन्छ। D2 visa कोडमा पनि सक्सेस रेट त जस लाग्ने भिजा चान्सेस चाहिँ हाई नै हुन्छ कि अब चाहिँ मिट गरेको छ भने। फर इक्जाम्पल होइन, कुनै स्टुडेन्टले चाहिँ सबै D2 visa कोडको लागि सबै स्टुडेन्टहरूले अप्लाई गरे, उनीहरूको चाहिँ 2.8 जिपिएको चाहिँ म्याक्सिमम छ, तर त्यहाँ 2.6कोले पनि गरेको छ भने प्रायोरिटी त 2.8को लागि दिन्छ नि। हो, त्यस्तो कुरामा चाहिँ कहिले काहीँ भिजा नलाग्न सक्छ। त्यस गरी अहिले सोलभन्दा पनि सोलभन्दा बाहिर रिजनल भिजा भनेर D2 visa कोडहरू दिइराखेको छ। 20 जनासम्मलाई ग्रुप भिजा, तर आउन चाहिँ जति पनि पाए सेल्फ आफूले अप्लाई गरेर चाहिँ भिजा जस्तो बुकिङ गर्नको लागि चाहिँ डेट लिन गाह्रो भइरहेको थियो भने त्यसलाई चाहिँ सहजताको रूपमा कोरियामा जस्तो सिस्टम छ त्यस्तै सिस्टममा चाहिँ नेपाल गर्ने भने जस्तो चाहिँ सुनेको थिएँ। इमिग्रेसन जानुपर्ने छ भने हामीले वेबसाइटमा गएर डेट लिनुपर्ने हुन्छ होइन सर, डेट बुक गर्नुपर्ने हुन्छ। यहाँको एउटा हाई कोरियाको एउटा आफूले ऊ बनाइसके पछाडि आइडी बनाएर, अथवा आइडी छैन भने पनि डेट बुक चाहिँ गर्न मिल्छ हामीले। त्यसरी नै नेपालमा त्यो सिस्टम लगायो भने चाहिँ त्यस्तो गाह्रो चाहिँ हुन्न सर। यहाँको हुँदै गरेको सिस्टमलाई चाहिँ नेपालमा त्यो बनायो भने त त्यस्तो गाह्रो हुन्न। कस्तो भयो भन्दाखेरि म चाहिँ D4मा आएको थिएँ। अब म चाहिँ खासमा कोरिया नै जान्छु भनेर चाहिँ पहिलेदेखि कुनै प्लानै थिएन म विदेश जान्छु भनेर। मेरो दाइ चाहिँ बाहिर बस्नुहुन्थ्यो। मेरो दाइ रमेश खत्री चाहिँ नेपालमा आएर ल भाइ यसरी बसेर हुन्न, म त्रिचन्द्र पढ्दा पढ्दै छोडेर बसेको थिएँ, अनि बाहिर जानुपर्छ भनेर दाइले नै भने पछाडि चाहिँ म यता अप्लाई गरेँ। अनि त्यसपछि यहाँ मैले त्यस्तो कुनै एक्सपेक्टेसनै राखेको थिएन यहाँ आएर चाहिँ म के के नै गर्छु भनेर। त्यही अनुसार आएर चाहिँ सुरुमा चाहिँ एकदम स्ट्रगल भयो। किन भन्दाखेरि कोरिया भनेको चाहिँ आफ्नै भाषा मात्र बोल्छ, यहाँ चाहिँ इङ्ग्लिस भाषा चाहिँ बोल्दिनँ। D2मा चाहिँ यिनीहरूले खोज्न चाहिँ 6 भन्दा माथिको क्राइटेरिया खोज्छ, आइल्समा त्यस्तो खोज्छ होइन। तर यहाँ आएर चाहिँ इङ्ग्लिस कोही पनि काम लाग्दैन, त्यो युनिभर्सिटीमा मात्रै हो लाग्ने। अनि यहाँ चाहिँ भाषा नआएको कारणले गर्दाखेरि चाहिँ अब काम नपाउने, अनि त्यस पछाडि चाहिँ यहाँको दलेहरू सिस्टम यहाँ पनि त्यस्तै छ नेपालको जस्तै। अनि दलेहरूसित गएर फसिने, अब पैसाहरू उनीहरूले काम लगाइदिन्छु भन्छ, पैसा दियो अनि पैसा चाहिँ आफ्नो पच्यो होइन, पैसा फिर्ता नआउने, त्यस्तो समस्याहरू चाहिँ धेरै भएछ। अनि त्यस पछाडि चाहिँ 6 महिना म पहिला आउँदा चाहिँ क्याल्भिन युनिभर्सिटीमा आएको थिएँ, 6 महिना त्यहाँ पढेँ। 6 महिना पढिसके पछाडि चाहिँ त्यो अर्को त्यहाँ खाङ्से युनिभर्सिटीमा चाहिँ म फेरि ट्रान्सफर भएर D2 भिजामा गएँ। अनि D2 भिजामा गएर D2 भिजामा चाहिँ त्यहाँ अब 4 वर्षसम्म त्यही पढेर ब्याचलर कम्प्लिट गरिसके पछाडि चाहिँ अब D10 नबसिकन सिधै चाहिँ म फेरि मास्टर्सको लागि D2 भिजामा अहिले चाहिँ छुनबुक युनिभर्सिटीमा पढ्दैछु। त्यही नै हो सर। अब यहाँको स्ट्रगल भनेको चाहिँ नेपालदेखि कोही विद्यार्थीहरू कोरियाको लागि अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ धेरै अब यताउता धेरै नसुन्नुहरूको कुराहरू चाहिँ तपाईँले चाहिँ फोकस चाहिँ केमा गर्नु भन्दा चाहिँ भाषामा कि जस्तो भाषा तपाईँ चाहिँ केही गर्छु भनेर आउँदै हुनुहुन्छ भने चाहिँ 6 महिना मजाले पढ्छु अनि 6 महिना भाषा इम्प्रुभ गर्छु, इम्प्रुभ गरिसके पछाडि चाहिँ काम गर्छु भन्ने सोचेर आउनुभयो भने चाहिँ दामी गर्न सकिन्छ। होइन भने चाहिँ म जाने बित्तिकै काम गर्छु भन्ने सोचेर आयो भने चाहिँ गाह्रो हुन्छ सर। मैले भोगेको चाहिँ त्यही नै हो। म अब आउने पुस्तालाई पनि त्यही भन्छु।
कन्सल्टेन्सीले दिने इन्फर्मेसन र तपाईँले जुन एउटा त्यहाँ भोगिरहनु भएको छ नि, के के फरक छ अलिकति चेक गर्नु है त।
हजुर
नम्बर 1, गएको 3 महिनासम्म काम गर्न पाइँदैन, एम I right?
हजुर हजुर हो सर, हो। 3 महिनाभन्दा पनि अझ बढाएर 6 महिनै भन्दा पनि हुन्छ। आउन चाहिँ यस्तो हुन्छ सर, अब खासमा चाहिँ यसलाई म एकदम उ भनिदिन्छु, के अरे क्लियरिफाई गरिदिन्छु।
Okay,
जस्तो पाइन चाहिँ 3 महिनामा पनि हाम्रो फर्स्ट सेमेस्टरको ट्रान्सक्रिप्टहरू बाहिर आयो भने चाहिँ ट्रान्सक्रिप्टले हामी इमिग्रेसनले एक्सेप्ट गर्यो भने चाहिँ पाइयो होइन सर, 6 महिनाभन्दा भित्र नै। तर म्याक्सिमम् भनेको चाहिँ कोरियाको जुन इमिग्रेसनको ल अनुसार चाहिँ 6 महिना पछाडि मात्रै काम गर्न पाउने हो।
हो सर। डिफोमा चाहिँ आएर काम गर्न चाहिँ पाइन्न डिफोमा चाहिँ, किनभने 5 दिन class जानुपर्ने हुन्छ, त्यही भएर पाइन्न।
Okay
D2मा चाहिँ हो सर। तीनवटा तरिका छ सर कोरियामा आउनको लागि चाहिँ होइन। एउटा चाहिँ फुल्ली फन्डेड छ होइन, जो चाहिँ कोरिया सरकारले चाहिँ अब नेपालको प्लेन खर्चदेखि लिएर यहाँ बस्दाको होस्टेल फीहरू सबै कुरा चाहिँ कोरिया सरकारले नै बेहोर्छ। त्यसको लागि चाहिँ तपाईँहरूले केजिएसपी भन्ने एउटा स्कलरसिप हुन्छ, त्यसमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले युट्युबमै भिडियोहरू हेरे पनि हुन्छ, वेबसाइटमा हेरे पनि भेटिन्छ, केजिएसपी नै छ। अथवा तपाईँ चाहिँ हाम्रो नेपालमा भएको कोरियन एम्बेसीमा गएर त्यहाँबाट सबै डिटेल्सहरू लिन सकिन्छ। एउटा चाहिँ फ्रीमा भयो हुन्छ, यसमा पढ्यो भने चाहिँ राम्रो फ्युचर राम्रो हुन्छ।
okay
अनि अब ल्याबमा काम गर्यो भने पनि उहाँले युनिभर्सिटीले नै पे गर्छ उहाँहरूलाई, कामको लागि बाहिर पनि खोज्नु पर्दैन।
yeah okay
एउटा चाहिँ त्यो भयो होइन। अब सेकेन्डमा चाहिँ के छ भन्दाखेरि चाहिँ D4 visa छ। D4मा चाहिँ D4 1 छ, D4 7 छ, D4 6 छ होइन। यो भिजाहरूमा चाहिँ यदि अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ अहिले D4मा मात्रै भिजा कोरिया सरकारले दिएकै छैन, तर D4मा पनि भिजा कोडमा चाहिँ भिजा दिइराखेको छ र यसमा चाहिँ धेरै पैसाहरू उठाइराखेको छ सर नेपालदेखि चाहिँ होइन।
oh
तपाईँले भनेको एकदम ठिक हो, 20-22 लाख अथवा 28 लाखसम्म तिरेर आउनुभएको छ। तर यसको लागि चाहिँ अब हामीसित उपाय चाहिँ सर हामीले खोज्ने हो, तर यत्रो धेरै खर्च चाहिँ लाग्दैन। म पर्सनल्ली D4मा आउने बेलामा चाहिँ मेरो खर्च भनेको म्याक्सिमम् पनि सपिङ यताउति सबै गर्दाखेरि चाहिँ 12 लाख लागेको थियो। त्यस पछाडि आउँदा पनि हजुर उहाँ अरूको पनि लगभग त्यति नै लागेको थियो, कोही त 10 लाखमा नै आउनुभएको थियो।
okay
किन भन्दा कलेज फी 3 लाखभन्दा बढीको हुन्छ, अहिले चाहिँ अलिक बढ्यो भने 3.5 लाखसम्म होला। त्यसले गर्दाखेरि 15 लाखभन्दा बढी जानु भनेको चाहिँ अलि उहाँहरूले धेरै म्याक्सिममै लिनुभयो भन्ने जस्तो हुन्छ। त्यस पछाडि D2मा भयो। D2मा चाहिँ अब तपाईँले अब पर सेमेस्टर पहिलो सेमेस्टरको बुझाएर आउनुभयो भने चाहिँ त्यो 6-7 लाख 7 लाखसम्म भ्याउन सक्छ। 200 पुरै एक वर्षको बुझाएर आउनुभयो भने तपाईँको 10 लाखसम्म अथवा 8 लाखसम्म लाग्न सक्छ। पार्ट टाइम जबको अवस्था चाहिँ अघि भनेको कुरा ठ्याक्कै मिट गऱ्यो भने चाहिँ, भाषालाई मिट गऱ्यो भने पाइन्छ है। यहाँ कोरियामा आइसके पछाडि पनि यहाँ कोरियामा दलहरूसित गयो भने ठग्छ, आफूले फोनमै हेरेर क्यारोट भन्ने अनि आल्बा छङ्गु यस्तो एप्लिकेसनबाट चाहिँ जबहरू हेरेर गयो भने चाहिँ जब चाहिँ पाइन्छ, तर भाषा छैन भने चाहिँ फेरि जब पाइन्न। त्यति नै हो सर। जब चाहिँ फेरि अब डिफोमा आउनुभयो भने काम गर्छु भनेर नआयो भयो, D2मा आउँदै हुनुहुन्छ भने चाहिँ त्यसको लिमिट चाहिँ हाम्रो 20 देखि 24 घन्टाको चाहिँ उसले तोकेको हुन्छ, त्यही अनुसार गर्ने हो। अनि उस मास्टर्समा चाहिँ 30 देखि 35 घन्टाको हो। र तपाईँले चाहिँ अब यहाँ आएर आफ्नै तरिकाले काम गर्न सकिन्छ फुल टाइम पनि, तर त्यो आफ्नो तरिकाले गर्नुहुन्छ। हजुर, यहाँ गर्ने कामहरू भनेको चाहिँ एउटा सर्भिस सेक्टर भयो। सर्भिस सेक्टरमा चाहिँ रेस्टुरेन्टहरू भयो, यो रेमिटेन्सहरू भयो, अब यो ब्याङ्कहरूमा चाहिँ त्यस्तो धेरै हुनुहुन्न, रेमिट र यो के भन्छ यो रेस्टुरेन्टहरूमा चाहिँ धेरै गर्नुहुन्छ। फ्याक्ट्रीमा सर पाउन्न अहिले, यो चाहिँ सर्भिस सेक्टरमा जस्तो छ भने चाहिँ काम पायो, तर त्यो हुन्छ नि डेन्जर टाइपको कामहरू चाहिँ स्टुडेन्टहरूले गर्न पाउन्न। त्यसको लागि चाहिँ हामीले अब जस्तो यहाँ कोरियादेखि नै मास्टर्स सक्यो, ब्याचलर सक्यो भने चाहिँ त्यसपछि भिजा चेन्ज गर्न मिल्छ, त्यो भिजामा चाहिँ काम गर्न पाइन्छ सर। फ्याक्ट्रीमा चाहिँ कोरियामा पार्ट टाइम पाउन्न सर। कोरियामा पाउने भनेको फुल टाइम जब हो, त्यसको लागि चाहिँ हामीले गर्नुपर्छ 12 घन्टा खटिनु पर्ने हुन्छ, त्यही नै हो सर। अब त्यो नियमअनुसार चाहिँ पाइन्न।
okay
हजुर हजुर, युनिभर्सिटी हेरिकन हुन्छ। अब कुनै कुनै युनिभर्सिटीमा चाहिँ हप्तामा 5 दिन पनि हुन्छ, कसैमा 4 दिन हुन्छ, कसैमा 3 दिन हुन्छ, तर त्यस्तोमा चाहिँ टाइमहरू कम हुन्छ सर। जस्तो हप्तामा 2 दिन हुने युनिभर्सिटीहरू नेपालीहरू प्रायः चाहिँ हप्तामा 2 दिन हुनेमा हुनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ फेरि बिहान 9 बजीदेखि क्लास सुरु भएको बेलुका 6 बजीसम्म 2 दिन चाहिँ त्यस्तो हुन्छ सर, एकदमै लामो।
ए
तर कम टाइम कम धेरै गर्ने छ भने चाहिँ त्यही अनुसार टाइम म्यानेज भएको हुन्छ।
ए
ए छैन सर, मैले सुने अनुसार चाहिँ यो अहिले चाहिँ कोरिया सरकारले चाहिँ धेरै विद्यार्थीहरू भित्राउँदैछ अरे, त्यसमा पनि नेपाली पनि प्रायोरिटीमै पर्छ अरे भन्ने सुनेको थिएँ। अब त्यो चाहिँ अब फेरि मैले त्यो जेन्युन उसबाट पाएको चाहिँ होइन इन्फर्मेसन, तर लगभग अहिले धेरै नै स्टुडेन्टहरू अहिले आए भन्दा अझ बढी आउने सम्भावना छ भन्ने सुनेको छु। भन्दाखेरि यहाँ आइसके पछाडि जाने ऊ तरिका हुन्छ सेम टु सेम हो सर, नेपालै गएर गर्ने हो अथवा यहीँबाट गरे पनि यहीँबाट गर्ने हो। यहाँबाट आएर म्याक्सिमम् धेरै गएको चाहिँ हुनुहुन्न, एकदमै कम गएको हुनुहुन्छ। यहाँ आइसके पछाडि चाहिँ अब यतै बानी पर्छ, 4 वर्ष यहाँ बितायो भने चाहिँ उता गएर पनि फेरि जिरोबाट स्टार्ट गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ धेरै साथी यहीँ नै बस्नुहुन्छ, तर जानेहरू पनि हुनुहुन्छ। त्यसको लागि चाहिँ त्यस्तो नेपालबाट फ्रेस स्टार्ट गर्नुभन्दा विदेश आएर 4 वर्ष यहीँ बसिसके पछाडि म अर्कोमा जान्छु भनेपछि चाहिँ त्यो अभियसली त्यो अर्को कन्ट्रीले दिन्छ भिजा भन्ने त्यही मात्रै चान्सेस हो सर। होइन भने त्यस्तो धेरै एकदमै चलेको चाहिँ छैन कोरिया। किन भन्दाखेरि कोरियामा धेरै वर्ष भएको छैन सर, विद्यार्थी एकदमै धेरै आउन थालेको, त्यसले गर्दाखेरि। तर मैले यहाँदेखि नै गएको चाहिँ यहीँ पढेर पेड स्टुडेन्टहरू गएको चाहिँ थाहा पाएको छैन। तर जस्तो केजिएसपी अरू स्कलरसिपमा आउनुहुन्छ नि गभर्मेन्टको फुल्ली फन्डेडमा, त्यस्तोहरू चाहिँ धेरै जानुभएको छ। यहाँदेखि कोरियादेखि धेरै जाने भनेको चाहिँ अमेरिकामा चाहिँ धेरै जानुभएको छ। मैले चिनेको अग्रज दाईहरू चाहिँ एकदमै धेरै छन् सर। पहिला चाहिँ अब पहिला मैले खाङ्सा पढेको थिएँ, खाङ्सा युनिभर्सिटीमा पनि हामी 400-500 जना थियौँ। एउटा बसै अब जाने उसको बस त हुन्छ नि, जुन जाने बस, त्यो बसमा पुरै नेपाली नेपाली मात्र भर्ने। अहिले पनि त्यो युनिभर्सिटीमा ब्याचलर पढ्नेहरू पनि धेरै नै छन्, अनि मास्टर्समा पनि धेरै नै हुनुहुन्छ। जे होस् अब कोरियाको मुख्य मुख्य युनिभर्सिटीहरूमा जस्तो क्याल्भिनमा भयो, खाङ्सामा भयो, अनि सोल क्रिस्चियनमा भयो, यस्तो युनिभर्सिटीहरूमा चाहिँ एकदमै धेरै छ नेपाली स्टुडेन्टहरू चाहिँ। हाम्रो 2 दिन मात्र कलेज हुन्छ भने 2 दिन चाहिँ आउनु पर्यो, हुनु पर्यो कलेजमा, तर 5 दिन चाहिँ म नेपालबाटै आउने जाने गर्छु भन्नु पनि मिल्यो। त्यो चाहिँ हामीले भ्याकेसन चाहिँ हाम्रो अब 3 महिना पढे पछाडि 3 महिना भ्याकेसन हुन्छ, त्यो 3 महिनामा चाहिँ जान पाइयो हुन्छ भने चाहिँ पहिलो कुरा चाहिँ भाषालाई फोकस गर्नुहोस्। अनि त्यस पछाडि चाहिँ आएर म चाहिँ एकदमै धेरै पैसा सोध्छु, पैसा कमाउँछु भन्ने सोचले भन्दा पनि म गएर चाहिँ केही सिक्छु भन्ने तरिकाले आउनुभयो भने चाहिँ एकदम सजिलो हुन्छ। अनि 6 महिना मैले काम पाइनँ भने पनि म सर्भाइभ गर्न सक्छु भनेर चाहिँ आफ्नो फ्यामिलीलाई पनि त्यो भनेर रुझाएर आउनु। यहाँ आएर त्यस्तो खत्रै गर्न सकिन्न, बिस्तारै बस्दै गए पछाडि गर्न सकिने हो होइन। त्यही भएर यहाँ आएर आत्तिहाल्नु पनि पर्दैन। अनि नेपाल जाँदैछु भने चाहिँ, नेपालदेखि यहाँ आउँदैछु भने सोच्दै हुनुहुन्छ भने चाहिँ भाषालाई चाहिँ फोकस गर्नु, त्यति नै हो सर।